सिटिजन एक्सन पार्टीको तर्फबाट समस्त सिक्किमभरिबाट विभिन्न सञ्चार माध्यमको द्वारा हेरिरहनुभएका सिक्किमे जनता तथा पत्रकार बन्धुहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज सिटिजन एक्सन पार्टीलाई प्रतिनिधित्व गर्दै यहाँ हामी चारजना आएका छौँ र म प्रकाश पराजुली र मसँग हुनुहुन्छ महेश राई प्रवक्ता र कन्ट्र्याक्टर परिषदका अध्यक्ष कर्मा छिरिङ भोटिया हुनुहुन्छ र यसरी नै युवा परिषदका उपाध्यक्ष टासी भोटिया। र यस पत्रकार सम्मेलनमा म समस्त सिक्किमे जनता जो विभिन्न माध्यमबाट हेरिरहनु भएको छ म स्वागत गर्न चाहन्छु। र आजको पत्रकार सम्मेलन डाकिनुको मुख्य तात्पर्य के रहेको छ भने विगत 27 जनवरी 2025 का दिन इन्डियन एक्सप्रेसले कभर गरेको एउटा खबर जहाँनिर के पाइयो भन्दाखेरि टिस्टा स्टेज 3 जो चुङथाङमा ड्याम छ त्यो पुनर्निर्माणको खबर हामी पाएपछि हामी मात्रै होइन, यो पुनर्निर्माण जुन स्टेज 3 ड्याम पुनर्निर्माण गर्ने खबरले अहिले सिक्किमै काहीँ न काहीँ आत्तिएको अवस्थामा छ र विशेष गरेर चुङथाङवासीहरू जसले 4 अक्टोबर 2023 मा गएको भयावह ग्लफ भनौँ कि त्यो एउटा भयावह त्रासदीले गर्दाखेरि अहिले पनि उनीहरू त्यो घाउहरू जाति भएको छैन, त्यो उनीहरूको दर्दहरू जाति भएको छैन र उनीहरूका बगाएर लगेका सपनाहरू फर्केका छैनन्। त्यस कारणले गर्दाखेरि त्यस्तो भयावह दृश्यबाट, भयावह समयबाट गुज्रेर उनीहरूले राम्रोसँगले त्यस घाउबाट उनीहरू जातिसम्म भएको छैनन्। तर एउटा मिनिस्ट्री अफ इन्भाइरोमेन्टको एउटा एक्सपर्ट एप्रेजल कमिटीले एउटा नोट दिएछ जसमा यो ड्यामलाई फेरि पनि कन्स्ट्रक्सन गर्ने स्वीकृति पाइयो है, जुन नोट पाइयो। र यसमा सिटिजन एक्सन पार्टीले यसमा आपत्ति जनाउनका निमित्त र अहिले सिक्किममा भइरहेको एउटा कुरा त हिजो सिक्किममा जुन 4 अक्टोबरको दिन एउटा ठुलो घटना भयो, ठुलो आपत आइलाग्यो है, ठुलो दशा लाग्यो, त्यस्तै दशा चाहिँ अहिले सिक्किमलाई यो सरकारको दशा लागिरहेको छ। किन भन्दाखेरि यो सरकार चाहिँ जनतालाई प्रतिनिधित्व नगरेर अहिले उत्तर सिक्किमको जो एफेक्टेड सिटिजनहरू छन्, यो ड्यामले, यो जुन यो कन्स्ट्रक्सनले, यो जुन तपाईँको विद्युत परियोजनाले जुन प्रकारले एफेक्टेड भएको छन्, उनीहरूको सास, उनीहरूको आवाज दबाउने एकदमै तत्पर देखिन्छ र यो एकदमै अभूतपूर्व, एकदमै अमान्य कुरा भइरहेको छ। र जुन ड्याम कन्स्ट्रक्सन छ यसमा पनि हाम्रो आपत्ति छ र विभिन्न टेक्निकल कुराहरूलाई समेटेर पार्टीको तर्फबाट आजको यस प्रेस सम्मेलनलाई महेश राईले यहाँदेखि उता कन्टिन्यू गर्नुहुनेछ र म यो समय महेश राईलाई दिन चाहन्छु।
यहाँहरू सबैजनालाई नमस्कार। सिटिजन एक्सन पार्टीको आजको यो प्रेस वार्तामा हामी तपाईँहरूलाई अगाडि नै प्रकाश पराजुली सरले बताउनु भए अनुसार यो ड्याम कन्स्ट्रक्सन रिकन्स्ट्रक्सनको लागि जुन प्रकारले इन्भाइरोमेन्ट मिनिस्ट्रीले जसरी स्वीकृति जनाएको छ त्यसमा हाम्रा केही एक दुईवटा टिप्पणीहरू लिएर आपत्तिहरू जनाउनका लागि हामी उपस्थित भएका छौँ। अनुमति रहोस्। सर्वप्रथम जुन चाहिँ ग्लफ भएर अथवा त्यो फ्लड जुन चाहिँ भएको थियो, त्यो फ्लडले गर्दाखेरि जम्मा सिक्किममा 1423वटा घरहरू पूर्ण रूपले ध्वस्त भएको रहेछ। अनि त्यति ध्वस्त हुँदाहुँदै पनि त्यहाँनिर थप 579, 579वटा घरहरू पार्सियली ड्यामेज भएको, अर्ध अवस्थामा ड्यामेज भएको स्थिति थियो। अनि यो टिप्पणी अनुसार सरकारको आँकडा अनुसार 102 जना मानिसहरूले ज्यान गुमाएका थिए। त्यसमा 76 जना अझै पत्तो लागेको छैन। जम्मा 88,400 जना मानिसहरूको जिन्दगीमा ठेस पुग्ने खालके यो जुन चाहिँ भयावह स्थिति सृजना भएको थियो, त्यो के अरे लोनाक लेकमा त्यो जुन चाहिँ डेब्रीहरू आएर हिउँहरू पहिरो लागेर चाहिँ त्यहाँनिर पानी निस्किनाले गर्दाखेरि यस्तो अवस्था भएको थियो। अनि तुरन्तै त्यो हुन साथसाथ त्यहाँनिर यो टिस्टा ऊर्जाले, जो यो ड्यामको सञ्चालक हो, टिस्टा ऊर्जाले यसमा यो सिक्किम ऊर्जा जसलाई बादमा बनाइयो, अहिले त्यसको पुनर्निर्माणको काम चालु गरिसकेको स्थिति छ।
यो जुन चाहिँ रिपोर्ट हामीले अहिले भन्दैछौँ, यो रिपोर्ट आउनभन्दा अगाडि इन्भाइरोमेन्टल मिनिस्ट्रीकोबाट जुन चाहिँ स्वीकृति आउनभन्दा अगाडि नै त्यहाँनिर चाहिँ पुनर्निर्माणको कार्यक्रम जारी रहेको स्थिति थियो। अनि त्यति हुँदाहुँदै पनि त्यहाँका आम मानिसहरू कोही बोल्न नसकेको, कुनै पनि एकजना व्यक्तिले पनि चुङथाङवासीहरूले के अरे केही नभनेको सायद तपाईँहरूले पनि देख्नु भएको छ होला। आम जनताले पनि अनि पत्रकार जगतका सम्पूर्ण साथीहरूले पनि त्यो कुरा महसुस गर्नुहुँदै होला। तर यसमा मुख्यमन्त्रीको एकदमै निगरानीमा त्यहाँका विधायकले कसैलाई पनि बोल्न नदिएको स्थिति छ। त्यहाँनिर पुनर्निर्माणको काम पनि सुरु भइसकेको छ अनि आम जनताहरूले त्यहाँनिर गएर विधायकसित कुरा राख्दाखेरि उहाँहरूले जम्मा 40वटा बुँदा दिनुभएको थिएछ। त्यो 40वटा बुँदाको माग जुन चाहिँ उहाँहरूले राख्नु भएको थियो त्यसमा धेरै कुराहरू थिए, जसमध्ये विशेष रूपले उहाँहरूले राख्नु भएको कुरा अब यो ड्याम यदि रिकन्स्ट्रक्ट हुँदैछ भने पनि यो अहिलेको जुन चाहिँ पड्केको ड्यामभन्दा सानो हुनपर्छ भन्ने उहाँहरूको माग थियो। अनि त्यसरी नै उहाँहरूले जति पनि त्यहाँनिर के अरे मानिसहरू हुनुहुन्छ उहाँहरूको के अरे जीविका चलाउनका लागि पनि अनि त्यहाँनिर आफूलाई संलग्न गराउनका लागि त्यो ड्याम रिकन्स्ट्रक्सनमा उहाँहरूले आफ्नो के अरे इन्भल्भमेन्ट है त्यहाँनिर चाहिँ हुनपर्छ, उहाँहरूले पनि त्यहाँनिर काम पाउनुपर्छ, उहाँहरूले पनि काम गर्न पाउनुपर्छ भन्ने उहाँहरूको माग थियो। तर त्यो सम्पूर्ण मागहरूलाई अहिलेसम्म पनि पुरा नगरिएको स्थिति छ। कसैले पनि त्यहाँ बोल्न पाउँदैनन्, कसैले केही भन्नै पाउँदैन, एकदम सरकारको निगरानी त्यहाँनिर दह्रो रूपमा छ। अनि त्यति मात्रै नभएर त्यहाँका आम मानिसहरूले काम पनि त्यहाँनिर पाइराखेका छैनन्। पहिले जसले काम पाएका थिए उहाँहरूलाई पनि बिस्तारै बिस्तारै निकालिँदै गरेको स्थिति छ। अनि त्यहाँनिर त्यस्तो स्थितिमा अब ड्यामको साइज घटाइनु पर्ने भन्ने जुन चाहिँ उहाँहरूको माग थियो त्यो माग पनि पुरा नभएर अहिले अलमोस्ट डबल, त्यसलाई डबल नै भन्दा हुन्छ, त्यो डबल साइजको चाहिँ के अरे त्यहाँनिर ड्याम चाहिँ यहाँनिर कमिसन भएको छ, त्यसको स्वीकृति पाइसकेको छ। अनि यो स्वीकृति पाउँदै गर्दाखेरि हामी सिटिजन एक्सन पार्टीले नबुझेको कुरा अथवा हामी आश्चर्यचकित भएका कुराहरू यस्ता छन् कि कुनै पनि कन्स्ट्रक्सन गर्दै गर्दाखेरि त्यहाँका स्टेक होल्डर्सहरूलाई कन्फिडेन्समा लिनुपर्ने भारत सरकारको आफ्नो नियम हो। भारत सरकारले हरेक यस्ता प्रोजेक्टहरू बनाउँदाखेरि त्यहाँनिर बस्ने बासिन्दाहरूलाई कन्फिडेन्समा ल्याउनु पर्ने, एउटा पब्लिक हियरिङ हुनपर्ने, त्यस्तो कुराहरूलाई जहिले पनि मान्यता दिइने गर्छ, त्यसको पालना हुने गर्दछ। तर यसपालि अचम्मको कुरा न कुनै किसिमको फिजिबिलिटी रिपोर्टहरू बनाइयो, न त्यो कतै सबमिट भएको हामीले चाल पायौँ। थुप्रैवटा के अरे कमिटीहरू बनाइयो, उहाँहरूले इन्सपेक्ट गरे। अनि यो जुन चाहिँ इन्भाइरोमेन्ट मिनिस्ट्रीको कमिटी, सब कमिटी जुन चाहिँ छ, जसको जिक्र अहिले यहाँनिर भइराखेको छ, यो कमिटीले चाहिँ डिसेम्बरमै 2024 को डिसेम्बरमा चाहिँ यहाँनिर फिजिबल छैन, यो के अरे जुन चाहिँ पड्केको ड्याम छ यहाँनिर चाहिँ फेरि ड्याम कन्स्ट्रक्ट गर्न हुँदैन भनेर उहाँहरूले नै भन्नुभएको। तर अहिले आएर 10 तारिक जनवरी 2025 को दिन फेरि त्यही कमिटीले त्यो ड्यामलाई स्वीकृति दिँदैछ। त्यसको साइज पनि ठुलो छ अनि त्यसका अन्य टेक्निक्यालिटिजहरू पनि बृहत छन्। तर सबैभन्दा ठुलो कुरा त्यहाँका आम जनताहरूसित कुनै सरोकार छैन। सिक्किम सरकारका विभागहरूलाई केही अत्तो पत्तो छैन, उहाँहरूसित कुनै किसिमको सल्लाह मसौरा पनि लिएको हामीले खबर पाएका छैनौँ। अनि त्यति मात्रै नभएर जुन प्रकारले यो ड्याम बनाइँदैछ यसमा ड्यु प्रोसेस जुन चाहिँ भनिन्छ, जसरी एउटा प्रोजेक्ट रिपोर्ट बनाइनु पर्ने हुन्छ, त्यो प्रोजेक्ट रिपोर्ट बनाएपछि त्यसको फिजिबिलिटी हेरिन्छ, त्यसलाई के अरे हामीले कार्यान्वयन गर्दाखेरि कतिको फाइदा छ, कतिको नोक्सान छ, आम जनताहरूले कस्तो दुःख सहनुपर्ने स्थिति छ। सिक्किम एउटा फ्रजाइल इकोसिस्टम हो। यो हामी यङ फोल्ड माउन्टेन्समा पर्दछौँ। हाम्रो कुनै पनि माउन्टेन्सहरू, कुनै पनि हिलक्सहरू, कुनै पनि हिल्सहरू चाहिँ मजबुत छैन। यो कुरा भारत सरकारलाई पनि याद भएकै कुरा हो, सिक्किम सरकारलाई पनि याद भएकै कुरा हो।
यहाँनिर हामीलाई अचम्म यहाँ पनि लागेको छ, जुन प्रकारको हतार, जुन प्रकारको आतुरीसित यो कार्यक्रमलाई, यो जुन चाहिँ ड्याम बनाउने के अरे जुन चाहिँ पर्स्युट छ, यसलाई जसरी कार्यान्वयन गरिँदैछ, त्यो एउटा हाम्रो एउटा आश्चर्यको विषय रहेको छ भने सिक्किम सरकारले यसमा कुनै किसिमको आधिकारिक पहल नगर्नु, 10 तारिक जनवरी 2025मा यदि यस किसिमको स्वीकृति पाइसकेको छ भने आजसम्म सिक्किम सरकारबाट किन कुनै किसिमको आधिकारिक बयानहरू आउँदै छैन? किन कुनै किसिमको आधिकारिक डायलग्स इन्भाइरोमेन्ट मिनिस्ट्रीसित हैन, तपाईँको सेन्ट्रल वाटर बडीसँग अथवा कुनै पनि निकायसँग उहाँहरूको किन बातचित भएको छैन भन्ने कुराले हामी अझै आश्चर्यचकित भएका छौँ। किनभने हुनसक्छ इन्भाइरोमेन्टल मिनिस्ट्रीले यो कुराहरू याद गर्न सकेन होला कि यहाँका जनताहरूले कति दुःख पाए, यहाँका जनताहरूले आफ्नो घर डुबाए, आफ्ना परिवारका सदस्यहरू गुमाए, यो कुरा इन्भाइरोमेन्ट मिनिस्ट्रीले बुझ्दैन होला। तर सिक्किमको सरकारलाई त सिक्किमको जनताले त्यही चुङथाङ भेगका मानिसहरूले पनि भोट दिएर फेरि जिताएर पठाएको हो त। उहाँहरूको आकाङ्क्षाहरू यसरी सुरक्षित हुन्छ भनेर उहाँहरूले कसरी चाहिँ भन्न सक्नुहुन्छ, कसरी यस्तो के अरे कदमहरू चाल्न सक्नुहुन्छ, कसरी यसरी चुप्पी साधेर बस्न सक्नुहुन्छ? यो एउटा गम्भीर विषय छ। अनि यसरी चुप लागेर बस्नु भनेको चाहिँ उहाँहरू के अरे भित्री रूपमा मिलेको हो। किनभने यो मुख्यमन्त्रीले कसैलाई बोल्न नदिनु, यो ड्यामको बारेमा हामीले के अरे कसैले पनि रिहेबिलिटेसन पाएको छैन भन्ने आवाज चुङथाङका वासीहरूबाट ननिस्किनु, अथवा यो टिस्टा नदी जहाँ जहाँसम्म बग्दैछ, जहाँ जहाँ यसले प्रकोप पारेको छ, जसलाई यसले अफेक्ट गरेको छ, कसैले पनि आवाज उठाउन नसक्नु, रिहेबिलिटेसन नपाउनु, एक्सग्रेसिया कम्पन्सेसन नपाउनु, यस्तो कुराहरूमा कहीँ पनि नबोल्नु, यसले के सन्देश दिँदछ भन्दाखेरि यहाँनिर मुख्यमन्त्रीले सरकारले लागि परेर उहाँहरूलाई आफ्नो आवाज बन्द गर्नुमा उहाँहरूको ठुलो हात छ। अनि सँगैमा यसरी सुलुक्कै कतिवटा ड्यु प्रोसेसहरूलाई फलो नगरिकन यसरी ड्याम बनाइन्छ भने यसमा जुन प्रकारले के अरे जति पनि निकायहरू छ, जस्तै इन्भाइरोमेन्ट मिनिस्ट्री भयो, त्यहाँदेखि तपाईँको के अरे सेन्ट्रल वाटर बडी भयो, त्यसरी नै तपाईँको अन्य जति पनि निकायहरू जो यो के अरे परियोजनासित सम्बन्धित छ, हरेकको यहाँनिर मेलमिलाप रहेको हामी देख्दैछौँ। अनि हामी चाहन्छौँ इन्भाइरोमेन्ट मिनिस्ट्री, गभर्मेन्ट अफ इन्डियालाई पनि हामी यो सन्देश दिन चाहन्छौँ, यसरी तपाईँहरूले हतार हतार के अरे भेस्टेड इन्ट्रेस्टमा के अरे यस्तो कामहरू नगर्नुहोला, किनभने यसले गर्दाखेरि आम जनताको पनि के अरे जिन्दगीसित खेलवाड हुँदैछ त, त्यो अवश्य नै हुँदैछ। तर सँगसँगैमा तपाईँहरूले जुन चाहिँ रोप्दै गर्नुभएको इन्भेस्टमेन्ट छ, रोप्दै गर्नुभएको पैसा छ, निकाल्दै गर्नुहुनेको तपाईँको बिजुली जुन चाहिँ छ, यो पनि तपाईँहरूले सायद कार्यान्वयन गर्न सक्नुहुन्न होला, यसलाई पनि तपाईँहरूले फलदायक बनाउन सक्नुहुन्न। किनभने जति पनि यहाँनिर तपाईँहरूको इन्भेस्टमेन्ट लागेको छ, यो इन्भेस्टमेन्ट त अवश्य नै यसले त तपाईँलाई रिटर्न दिनुपर्ने हो नि त, तर यो रिटर्न दिने स्थितिमा छँदै छैन। प्रपर यसमा तपाईँको के अरे रिसर्च हुन जरुरी छ, यसमा प्रपर तपाईँको असेसमेन्ट हुन जरुरी छ। यो असेसमेन्ट नगरिकन यो प्रकारले गर्दै गरेको स्थितिमा सिटिजन एक्सन पार्टी आपत्ति जनाउँदछ। अनि यसलाई फेरि एकपल्ट पुनर्विचार गरिकन फेरि एकपल्ट सम्पूर्ण ड्यु प्रोसेस जति पनि छ त्यसलाई फलो गरिनुपर्छ भन्ने सिटिजन एक्सन पार्टीको माग हो। अनि यही कुराहरू राख्दै हामी आजको यो विषयलाई यहाँ राख्न चाहन्छौँ। तपाईँहरूबाट केही प्रश्न छ भने हामी त्यसको पनि उत्तर दिन चाहन्छौँ।